नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका भोरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको सक्रिय राजनीतिलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी हुँदै भण्डारी पार्टीमा फर्किने चर्चाले एमालेमा तरङ्ग। सरकारका काम कारबाहीलाई लिएर गठबन्धन दल भित्रैका नेताहरू खुलेरै गर्न थाले आलोचना। सरकारको प्रवृत्ति समर्थन योग्य नरहेको विश्वप्रकाशको टिप्पणी। शिक्षकहरूको प्रदर्शन अझै जारी, सरकारको आश्वासनले आन्दोलन नरोकिने भन्दै थप सशक्त बनाउने घोषणा, काममा फर्किन सरकारको आह्वान। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्तिको मुद्दा आज पनि हेर्दा हेर्दैमा बहस नसकिएपछि अर्को पेशी आइतबारका लागि तोकियो। र U19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङ 9 विकेटले पराजित। अब नेपालले शनिबार अफगानिस्तानसँग खेल्ने। ग्लोबल न्युज अब विस्तारमा। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन नेकपा माओवादी केन्द्रको उपाध्यक्षको जिम्मेवारी लिएर सक्रिय राजनीतिमा होमिएका छन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउने चर्चा पनि भइरहेको छ। राजनीतिक प्रतिष्ठा हासिल गरिसकेका यी दुई नेताको सक्रियता बहसको विषय बनेको छ। राष्ट्रिय राजनीतिमा स्थापित भएर रिटायरमा जानुपर्ने नेताहरू पूर्ण सक्रिय बन्दा नयाँ र युवा नेताहरूमाझ चुनौती थपिने देखिएको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा बुढा नेताहरूको विकल्प खोज्नुपर्ने विषय पटक पटक उठ्ने गरेको छ। विगत 3 दशकदेखि नेपाली राजनीतिका चतुर खेलाडी प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उमेरलाई लिएर टीका टिप्पणी समेत हुने गरेको छ। यसबीचमा दोहोरिएर तेहोरिएर ओली, देउवा र प्रचण्डले सत्ताको बागडोर सम्हालेका छन् भने राजनीतिबाट विश्राम लिनुपर्ने आवाज उठ्ने गरेको छ। राष्ट्रिय राजनीतिमा पाका नेताको विकल्प खोजी भइरहेको भए पनि देश र जनताका लागि महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेका अनुहार पुनः सक्रिय राजनीतिमा प्रवेश गर्ने कुराले यति बेला चर्चा पाएको छ। अहिले चर्चामा रहेका दुई नाम हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ। नेकपा माओवादी केन्द्रको जिम्मेवार नेता हुँदै उपराष्ट्रपति बनेका पासाङलाई धेरैले राजनीतिबाट विश्राम लिन सक्ने अपेक्षा गरेका थिए। तर उनै पासाङलाई अध्यक्ष प्रचण्डले उपाध्यक्षको जिम्मेवारी दिएर सक्रिय राजनीतिमा पुनः दोहोर्याएका छन्। पासाङ माओवादीको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा होमिएका छन्। सोमबार नवलपुरको गैंडाकोट अभियानमा प्रचण्डको साथमा देखिएका पासाङ पार्टी निर्माणमा होमिएका हुन्। चैतमा बसेको माओवादीको स्थायी कमिटिको बैठकले पासाङलाई उपाध्यक्षमा मनोनित गरेको थियो। धेरैले उनलाई सक्रिय राजनीतिमा नलाग्न सल्लाह समेत दिएका थिए, तर प्रचण्डको सक्रियतामा उनी क्रियाशील बनेका हुन्। अध्यक्ष प्रचण्डले पासाङलाई उपाध्यक्षको जिम्मेवारी सहित पार्टीमा स्थान दिएपछि माओवादीभित्र शक्ति सन्तुलन खलबलिएको चर्चा भइरहेको छ। प्रचण्डको उत्तराधिकारी बन्ने दौडमा रहेका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनमाथि दबाव बढेको छ। अध्यक्ष प्रचण्डका निकै नजिक मानिने पासाङको इन्ट्रीले पुन र शर्मा तर्सिएका छन्। यसले माओवादीभित्रको शक्ति सन्तुलन थप पृथक र रोचक बन्ने देखिएको छ। यता सत्तारूढ दल नेकपा एमालेमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुराले चर्चा पाएको छ। दुई कार्यकाल राष्ट्र अध्यक्षको रूपमा भूमिका निर्वाह गरेकी जननेता मदन भण्डारीकी धर्मपत्नी समेत रहेकी भण्डारी एमालेको नेतृत्व सम्हाल्ने गरी लागि परेकी हुन्। तत्कालीन समयमा एमाले उपाध्यक्ष हुँदा भण्डारी राष्ट्रपति बनेकी थिइन्। 10 वर्ष राष्ट्रपतिको भूमिका निर्वाह गरेकी भण्डारीलाई राजनैतिक विश्राम लिएर नैतिकता देखाउने धेरैको विश्वास रहेको छ। तर पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन तयारी गरिरहेकी छिन्। भण्डारीका पछिल्ला गतिविधि र अभिव्यक्तिले उचित समयको पर्खाइमा रहेको स्पष्ट भएको छ। एमाले भित्र समेत पूर्व राष्ट्रपति भण्डारीलाई स्वागत गर्न केही नेता तयार रहेका छन्।
दुई कार्यकाल राष्ट्रपतिको महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको एउटा उच्च तहको व्यक्तित्व हुनुहुन्छ। अब स्वाभाविक रूपले त्यो तहमा बसेर काम गरेको व्यक्तिलाई देशव्यापी रूपमा चाहिँ विभिन्न कार्यक्रमहरूमा जाने, छलफल संवाद हुने कुरा यो निरन्तर हुने कुरा स्वाभाविक हो। यद्यपि उहाँ आफै हिजो नेकपा एमालेको नेतृत्व तहमा रहेर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। केन्द्रीय कमिटीको वा चाहिँ पार्टीको आन्तरिक जीवनको छलफलको विषय बनिरहेको छैन र अहिलेसम्म यो विषयले छलफलको रूपमा प्रवेश पाएको पनि छैन। त्यसले गर्दाखेरि यो विषयलाई अहिले चाहिँ सार्वजनिक रूपमा बहस विषय बनाइराख्नुपर्ने अथवा बनिहालेको तहमा पनि यो नभएको कारणले यसमा थप चर्चा गरिराख्नुपर्ने आवश्यकता भएन।
राष्ट्रिय राजनीतिदेखि पार्टी राजनीतिमा प्रधानमन्त्री ओलीले एकलौटी शासन गरेपछि एमाले नेताहरू नेतृत्वको विकल्पको खोजीमा छन्। भण्डारी एमालेको राजनीतिमा आउने कुरा जोडतोडले उठिरहेका बेला प्रधानमन्त्री ओली उनलाई रोक्ने रणनीतिमा छन्। सार्वजनिक रूपमा आजीवन पार्टी अध्यक्ष बन्ने अभिव्यक्ति दिँदै हिँडिरहेका ओलीले विद्या रोक्ने प्रयास समेत गरिरहेका छन्। अहिले एमालेमा ओली विरुद्ध आवाज उठाउने नेता छैनन् भन्दा फरक नपर्ला। नेता भीम राहुलको निष्कासन पश्चात ओलीको एमालेमा एक छत्र राज छ। यसैको मौका छोपेर पूर्व राष्ट्रपति भण्डारी ओली ढाल्ने गरी सक्रिय बनिरहेकै छिन्। नेतृत्वको बारेमा सार्वजनिक रूपमै आवाज उठाइरहेकी भण्डारी कहिले एमालेमा औपचारिक रूपमा सक्रिय बन्छिन् भन्ने यकिन नभए पनि ढिलो चाँडो एमालेको राजनीतिमा आउने पक्का छ। यसरी पटक पटक राज्यको महत्त्वपूर्ण अङ्गमा बसेर देश र जनताको सेवा गर्ने अवसरलाई सार्थकता दिन असफल नेताहरू पुनः राजनीतिमा फर्किने कुरा भने आम नागरिकले कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टीमा फरक मत र आलोचना गर्न पाइने बताएका छन्। बारा क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो पार्टीले गरेका कामको प्रचार आफैले गर्नुपर्ने बताउँदै त्यो प्रयास भइरहेको समेत बताएका छन्। सरकारको पछिल्लो कार्यशैलीप्रति असन्तुष्ट सुनिँदै आएका थापाले सरकारका कामको शैली परिवर्तन अपरिहार्य रहेको बताएका छन्। उनले सत्ता साझेदार दल नेकपा एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै आफ्नो पार्टीमा प्रश्न गर्न पाउने जिकिर गरेका छन्।
र कांग्रेस र एमाले मिलेर जहिले पनि जुन जुन बेला सरकार बनेको छ त्यो बेलामा यसले सरकार बन्ने जुन उद्देश्यको लागि बनेको त्यो उद्देश्य पूरा गरेको छ। चाहे 47 सालमा संविधान निर्माण गर्ने बेलामा किसुनजीको नेतृत्वको सरकारमा होस्, चाहे 56 सालमा गिरिजाप्रसादको नेतृत्वमा माओवादीको आतंकको बीचमा पनि निर्वाचन गराउने उद्देश्य होस्, चाहे 70मा सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने बेला होस्, कांग्रेस र एमाले दुईटा ठुल्ठुला पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरू मिलेर सरकार बनेको बेलामा एउटा ठूलो उद्देश्यका साथ बनेको छ र त्यो उद्देश्य पूरा गरिएको छ। यो पटकको उद्देश्य के हो? यो पटकको उद्देश्य संविधान संशोधन गर्ने, सुशासन दिने। दुई लाइनमा भन्न सकिन्छ, संविधान संशोधन, सुशासन। संविधानको बारेमा मैले यही चर्चा गरेँ। दोस्रो अपेक्षा भनेको यो सरकारबाट यसले सुशासन दिन्छ, यसले परिणाम दिन्छ।
साथै उनले आफ्नो पार्टीका मन्त्रीहरूले गरेको कामको प्रचार आफैबाट हुनुपर्ने जिकिर गरेका छन्। वर्तमान सरकार गठनको उद्देश्य संविधान संशोधन र सुशासन दिनु रहेको उल्लेख गर्दै उनले यसमा सरकारले काम गर्न नसकेको बताएका छन्। ओली नेतृत्वको वर्तमान सरकारले काम गर्ने शैली र गति नबदले सफल नहुने महामन्त्री थापाले सरकारलाई गतिसँगै मति पनि बदल्न सुझाव दिएका छन्। सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको कार्यशैलीको आलोचना गरेका छन्। सरकारको गतिमा असन्तोष जनाउँदै सामाजिक सञ्जाल मार्फत महामन्त्री शर्माले नगर्नुपर्ने निर्णयमा हतारो तर गर्नुपर्ने निर्णयमा विलम्ब भन्दै सरकारको प्रवृत्ति समर्थन योग्य नरहेको टिप्पणी गरेका हुन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र उसको साझेदार दल कांग्रेसबीच खटपट भइरहेको समाचार आइरहेकै बेला महामन्त्री शर्माले सात बुँदामा सरकारको आलोचना गर्दै आफ्ना धारणा सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपतिको राजीनामा, गभर्नर नियुक्ति र नेपाल प्रहरीको एआईजी पद रिक्त रहेका विषयमा सरकारको कामको आलोचना गरेका छन्। सरकार अनुभूतिमा भेटिनुपर्ने बताउँदै उनले सरकार चल्नुपर्ने तर कार्यशैली बदल्नु पर्नेमा जोड दिएका छन्।
अब ग्लोबल भोइस।
यति बेला सत्ता परिवर्तनको चर्चा निकै चलेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखभित्रै वर्तमान सत्ता सहकार्य ढल्ने बताएसँगै यो चर्चाले प्राथमिकता पाएको हो। अर्कोतर्फ सत्तारूढ दल काङ्ग्रेस र काङ्ग्रेसभित्रबाटै सरकार ढल्ने र सरकारप्रति असन्तुष्टि व्यक्त भइरहँदा कतै केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दै त छैन भन्ने अनेक कोणबाट विश्लेषण भइरहेका छन्। यही विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सत्ता ढल्ने सङ्केत र चर्चालाई यहाँले कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
खै अहिले सरकार परिवर्तन हुने जस्तो त्यस्तो भर्खरै त त्यस्तो देखिँदैन होइन। यो त प्रचण्ड विपक्षले भन्नु त अब विपक्षले त सरकार ढाल्न खोज्नु बनाउन खोज्नु त्यो उसको धर्म हो। तर अहिले तत्काल सरकार परिवर्तन होला जस्तो चाहिँ अहिले भर्खरै देखिँदैन परिस्थिति चाहिँ।
सरकार परिवर्तन हुनु र नहुनुमा तात्विक भिन्नता देखिँदैन। कुन सरकार आयो गयो भन्ने कुरा पनि युवाले ठ्याक्कै त्यो महसुस गरेको अवस्था पनि छैन। सरकार छ र भन्ने लाग्छ। त्यो गर्दा सरकार हुनु नहुनुको महसुस गर्न नपाउँदै गर्दा सरकार को अवस्थामा त्यति चासो छैन भन्ने लाग्छ मलाई चाहिँ।
हुनु पनि हुन्छ, नहुन पनि सक्छ। यो जहिले यस्तै हो। अब भयो भने राम्रो हो, भएन भने अब यस्तै हो।
मलाई सबभन्दा राम्रो राजै मनपर्छ। हाम्रो यो पुरानो संस्कृतिको मान्छे होइन त, ऊ आयो भने उसले झगडा गर्छ, ऊ आयो ऊ झगडा गर्छ, त्यही राजै मनपर्छ मलाई हजुर।
नयाँ सरकार आए राम्रो हुन्छ। यो सरकारले चाहिँ अहिले हामीले हेर्दाखेरि धेरै नै नराम्रो गरेको देखिन्छ होइन, भ्रष्टहरू गरेको देखिन्छ। मान्छेहरूलाई कुनै पनि अब त्यस्ता अब मान्छे जति पनि व्यक्तिहरू अहिले जेलहरूमा पर्नुभएको छ, नराम्रो कामहरू गर्ने व्यक्तिहरूलाई चाहिँ बढुवाई गरेको छ, तर राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्न दिइराखेको छैन होइन।
यता शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी राख्ने अडानमा रहेका शिक्षकहरू अझै सडकमै छन्। आन्दोलनको सुरुवाती बेलादेखि नै माग सम्बोधन नभएसम्म सडक नछाड्ने अडानमा रहेका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनलाई सशक्त बनाउने तयारीमा पुगेका छन्। यता सरकार भने बजेट अधिवेशन आह्वान गरिसकेको छ। शिक्षकले भने बजेट अधिवेशनबाट शिक्षा ऐन पारित हुने सम्भावना कमजोर देखिएको भन्दै वार्तामा पनि नजाने उद्घोष गरेका छन्। एक रिपोर्ट।
15 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू अझै पनि सडक आन्दोलनमै छन्। सरकारले वार्ताको लागि बोलाए पनि आफूहरूले अब वार्तामै सहभागी नहुने उनीहरूको भनाइ छ। यसअघि 3 पटकसम्म वार्ताको प्रयास भए पनि अब वार्ताको औचित्य नरहेको उनीहरूको निष्कर्ष छ। यता सरकारले भने शिक्षा विधेयक अघि बढाउने भन्दै वैशाख 12 गतेका लागि संसद अधिवेशन बोलाउने निर्णय गरिसकेको छ। त्यसै अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसकेका छन्। शिक्षकहरू शिक्षा विधेयक संसदमा पेश भएर पारित हुने अवस्था नआएसम्म सडकमै रहने बताएका छन्।
अब यस्तो छ, यो वार्ता भन्ने चिज चाहिँ अहिले हामीले वार्ता आवश्यक पनि छैन र वार्तामा बसेका पनि छैनौँ। यो हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले नेपाल सरकारसँग 75मा पनि हामीले शैक्षिक र पेसागत मुद्दाका सवालमा वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 78मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 80मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। र हामीले जुन 2080 सालमै हामीले ऐतिहासिक आन्दोलन पनि गऱ्यौँ र त्यो पछाडि विद्यालय शिक्षा विधेयकमा 152 जनाभन्दा बढी सांसद, मान्य सांसदज्यूहरूले संशोधन प्रस्ताव पनि राख्नुभयो र त्यो विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको पनि उपसमितिमा परामर्शमा छ। हामीले हामीसँग भएका सहमतिहरूलाई जुन सहमति अनुरूपको संशोधन प्रस्ताव छ, त्यो संशोधन प्रस्तावमा भएको सबै कुरा सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने र अहिले हामीले 2081 माघ 20 गतेबाट हामीले चाहिँ प्रचारात्मक आन्दोलन सुरु गर्यौँ।
सरकारसँग पहिले वार्ता गर्दा शिक्षकहरूलाई माग पूरा गर्ने आश्वासन दिएको शिक्षकहरूको दावी छ। उनीहरूले सरकारले आश्वासन मात्र दिएको तर माग पूरा नगरेको भन्दै सरकार कुम्भकर्ण जस्तो भएको आरोप समेत लगाएका छन्।
वार्ता चलेको छ भन्ने कुरा तपाईँहरू जस्तै पत्रकारले अफवाह फैलाइरहेको हो, तर हामीलाई थाहा छ, हामी पनि जिम्मेवार मान्छे हौँ, तर वार्ता चलिरहेको छैन र वार्ताको हामी विरोधी पनि होइनौँ।
र वार्ता हाम्रो बटम लाइन भनेको नेपाल सरकारले 75मा सम्झौता गरेको छ, 78मा गरेको छ, 80मा गरेको छ र अहिले यस्तामा वार्ता गर्ने भन्ने कुरा त ती हाम्रो पुँजी हो। जब जुनसुकै सरकार आओस्, चाहे यो सरकार हो, चाहे ऊ सरकार हो, चाहे अर्को सरकार होस्, हामीलाई मतलब भएन। हाम्रो सरकार भनेको तमाम विद्यार्थी हो, अभिभावक हो, शिक्षक हो। जब शिक्षक नै तपाईँको चाहिँ विगतदेखि एउटा अन्यायमा परेको छ, उत्पीडनमा परेको छ, तपाईँको माग सही छ, तपाईँको माग चाहिँ सम्बोधन हुन्छ भनेर हामीलाई भनिदिने, जब जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ तब तब सरकार निदाउने, यो निदाउने सरकार, यो कुम्भकर्ण सरकार।
शिक्षकहरूले सरकार आफू गैरजिम्मेवार बन्ने अनि शिक्षकहरूलाई जिम्मेवारीमा बस्नुपर्ने पाठ सिकाएको आरोप समेत लगाएका छन्। अहिले शिक्षक मात्रै सडकमा आएको भए पनि माग पूरा नभए विद्यार्थी र अभिभावक समेत सडक आन्दोलनमा आउनुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्।
देशमा यो विश्वको एउटा उदाहरण पनि हो। जब ठुल्ठुला एउटा आन्दोलनहरू हुन्छन्, त्यो आन्दोलनको असर हरेक क्षेत्र त्यो क्षेत्रमा पर्छ नै। पक्कै पनि शिक्षा क्षेत्रमा र शिक्षा क्षेत्रकै एउटा आन्दोलन भएको हुनाले यो फेरि विषम परिस्थिति, मलाई लाग्छ यो ऐतिहासिक आन्दोलन नेपालको इतिहासमा यो शैक्षिक जगतमा एउटा ठुलो आन्दोलन हो। यो आन्दोलन भइरहँदाखेरि कक्षा 12 को जुन परीक्षा एउटा जुन रुटिन आइसकेको छ, तयारी भइरहेको छ वैशाख 11 देखि। तर के छ भने अब जब यो शिक्षकहरू हामी समग्र रूपमा, हामी त म आफू एउटा प्रतिनिधित्वमूलक रूपमा भन्यो भने साबिक उच्च मावि तहमा अध्ययनरत शिक्षकहरूको साझा सङ्गठन भयो। यसमा के छ भने यो सबभन्दा विषम अवस्था छ यो अवस्था।
शिक्षक आन्दोलन मत्थर पार्न भन्दै सरकारले संसद अधिवेशन आह्वान गर्नेदेखि माग पूरा गर्ने आश्वासन समेत दिइरहेको छ। तर सडकमा रहेका शिक्षकहरूले भने माग पूरा गर्ने सपना मात्र सरकारले देखाएको भन्दै सशक्त आन्दोलन गर्ने मुडमा पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणा र दीपक बस्नेतका साथमा विनिता थापा, काठमाडौँ।
शिक्षक आन्दोलनकै कारण विद्यालय भर्ना अभियान प्रभावित भइरहेको छ। शैक्षिक क्यालेन्डर अनुसार नयाँ भर्ना प्रक्रिया वैशाख 2 गतेबाट सुरु हुनुपर्ने हो, तर शिक्षक आन्दोलनकै कारण अभियान नै प्रभावित बनिरहेको छ। काठमाडौँकै सरकारी विद्यालयहरूमा समेत शिक्षक आन्दोलनको असर परेको देखिएको छ। शिक्षकहरूले शिक्षा ऐनको माग गर्दै चैत्र 20 गतेबाट आन्दोलन निरन्तर गरिरहेका छन्। एक रिपोर्ट।
शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले चैत 20 गतेबाट आन्दोलन गरिरहेको छ। विद्यालयहरूमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। बुधबारदेखि सुरु हुनुपर्ने सरकारी विद्यालयको भर्ना ठप्प रोकिएको छ। यति बेला हामी मुलुककै पुरानो विद्यालय दरबार हाई स्कुलमा छौँ र यहाँ पनि अन्य सरकारी विद्यालयहरू जस्तै भर्ना अभियान भने ठप्प रोकिएको छ। प्रधानाध्यापकदेखि शिक्षक कर्मचारीहरू आन्दोलनमा गई विद्यालय सुनसान अवस्थामा रहेको छ। यस्तै काठमाडौँको बालुवाटारमा रहेको शिवपुरी माध्यमिक विद्यालयका शिक्षक कर्मचारीहरूले भने आन्तरिक रूपमा भर्ना प्रक्रिया अघि बढेको र शिक्षक आन्दोलनलाई समेत सहयोग गरिरहेको बताएका छन्। यति बेला हामी श्री नन्दी रात्रि माध्यमिक विद्यालयमा छौँ। शिक्षक महासंघको आन्दोलनले गर्दा यो स्कुलमा पनि भर्ना अभियान ठप्पै रोकिएको छ। शिक्षकहरूको आन्दोलन क्रम जारी रहेको छ र अन्य सरकारी विद्यालयहरूमा पनि भर्ना रोकिएको छ। यता प्रधानमन्त्री निवास बालुवाटार छेउमा रहेको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा भने प्रशासन सबै बन्द भएको देखिन्छ। नयाँ भर्नाको लागि विद्यार्थीको चाप हुने यस विद्यालयको माहौल अहिले सुनसान देखिन्छ। भर्ना प्रक्रियाको लागि सरकारले दबाब दिएको शिक्षक कर्मचारीहरूको भनाइ छ। काठमाडौँभित्रका केही विद्यालयहरूमा भने बाहिर सुनसान देखिए पनि विद्यार्थी भर्ना भइरहेको समेत देखिएको छ। तर शिक्षक आन्दोलनले विद्यार्थीको अध्ययन र भर्ना प्रक्रियालाई भने अस्तव्यस्त पारेको छ। मंगलबार बेलुका बसेको मन्त्री परिषदको बैठकले शिक्षक कर्मचारीहरूको माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन अन्त्य गरेर विद्यालय फर्किन आग्रह गरेको थियो। तर शिक्षक महासंघले शिक्षा ऐन जारी नभएसम्म आफ्नो आन्दोलन जारी गर्ने अडान राखेका छन्। शिक्षकको यस अडानले शैक्षिक क्षेत्रमा थप अन्यलग्रस्त बन्न पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथ सृष्टि साई, काठमाडौँ।
यस्तै सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकका माग सम्बोधन गर्न सम्भव नभएको बताएका छन्। बुधबार झापामा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। उनले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुदामा राखी टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नरहेको बताए। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने उनको भनाइरहेको छ।
1758 यस्तै कति संशोधनहरू छन्।
त्यसमा कतिपय बेसिक कुराहरूमा पनि राजनीतिक दलहरूको बिचमा असहमति, असमझदारी पनि रहेका छन्। यी सबैको बिचमा पनि हामीले प्राथमिकताका साथ आएका विधेयकमा हामीले विद्यालय शिक्षा विधेयकलाई छलफल गऱ्यौँ। संसदले त्यसलाई छलफल गरेर दफावार छलफल गरेर टुङ्ग्याउनको लागि शिक्षासँग सम्बन्धित समिति छ, समितिमा पठायौँ। समितिमा त्यो घनीभूत ढङ्गबाट छलफलहरू भइरहेछ। र हाम्रो टार्गेट के थियो भन्दाखेरि यही हिउँदे अधिवेशनमा त्यसलाई टुङ्ग्याउन सकियोस् भनेर हामीले प्राथमिकताका साथ कोसिसहरू गऱ्यौँ।
यता सरकारले भने शिक्षकहरूको मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेका लागि बजेट अधिवेशन आह्वान गरेको छ। साथै शिक्षकलाई वार्तामा बस्न समेत आग्रह गरिएको छ। तर शिक्षक महासंघले ऐन जारी हुने विश्वसनीय वातावरण नभएसम्म देशभरका शिक्षकहरूलाई माइती घरमै उपस्थित भएर हाजिर गर्न आग्रह गर्दै आन्दोलन थप सशक्त बनाउने घोषणा गरेको छ। सरकारले माग सम्बोधन गर्ने प्रक्रिया सुरु गरेकाले शिक्षकहरू वार्तामा नबसे पनि तत्काल आन्दोलन फिर्ता लिनुपर्ने सभामुख घिमिरेले बताएका छन्। शिक्षकहरूले भने जस्तो तत्काल विद्यालय शिक्षा ऐन जारी हुन सम्भव नभएको समेत उनको भनाइ छ।
सायद त्यो युक्तिसङ्गत हुँदैन, तर यी पनि समस्या हुन्, उनको समाधान खोज्ने बाटो के छ भनेर बहस छलफल हुनु, अब यो जायज नाजायज के हुन्छ, कसरी जान सकिन्छ, के बाटो निकाल्न सकिन्छ भन्ने कुरा त्यस पछाडि कुरा। तर मैले देखेको त उहाँहरूको माग हाम्रो कानुन शिक्षा ऐन कस्तो हुनुपर्छ भन्नेमा भन्दा पनि हामीलाई ऐन चाहियो भन्नेमा नै बढी गएको छ। अब ऐन आउने सन्दर्भमा अब शिक्षकहरूका मागहरूलाई समेत ध्यानमा राखेर देशको मूल कानुनलाई कानुनभित्र बसेर, देशको अर्थतन्त्रभित्र बसेर, अब देशको शिक्षामा अपनाइने प्रणालीभित्र बसेरै आउने कुराहरू त्यो शिक्षकहरूले पनि बुझेको छ। त्यसैले अब मागको विषय अरूभन्दा पनि अब ऐन छिटो चाहियो भन्ने कुरामा चाहिँ विधेयकमाथिको छलफलमै मुख्य केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
त्यसैगरी सभामुख घिमिरेले शिक्षकहरूको माग पनि प्रश्न नभएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकमा छिट्टै गभर्नर नियुक्त हुने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नको उत्तर दिँदै उनले मुलुकको समग्र अर्थतन्त्रमा सुधार ल्याउनु पर्ने क्षमताको गभर्नर ल्याउनु पर्ने भएकाले ढिलाइ भएको जिकिर गरेका हुन्। उनले सत्तारूढ दलहरूबीचमा गभर्नर नियुक्तिको विषयमा सहमति भइसकेको समेत जानकारी दिएका छन्।
नियुक्ति ढिलो भएकै छ। यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति, अब गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भना कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन। खालि चाहिँ के हो त्यस कारण यो चाहिँ अब एउटै पार्टीको सरकार होइन, यो मिलिजुली सरकार हो, सत्ता समीकरण गरेर चाहिँ बनेको सरकार हो। सरकारमा चाहिँ कङ्ग्रेस र एमाले मात्रै छैन, अरू थुप्रै पार्टीहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण विषयमा सबैको आफ्नो आफ्नो चासो पनि हुनसक्छ।
यस्तै सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन यही वैशाख 12 गते आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेलसम्म सिफारिस समेत गरेको छ। मन्त्री परिषदको बैठकले शिक्षकका जायज मागहरू सम्बोधन र बजेट सम्बन्धी छलफलका लागि अधिवेशन आह्वान गरिएको मन्त्री गुरुङले जानकारी दिएका छन्।
नेपाल शिक्षा महासङ्घले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने, सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्री परिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ।
त्यस्तै मन्त्री गुरुङले चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृत दिने निर्णय समेत भएको बताएका छन्। बैठकले हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने निर्णय पनि गरेको उनले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि नेकपा एमाले आज विषयगत सुझावहरू बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एमालेका महासचिव शंकर पोखरेल लगायतका नेताहरूले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीलाई सुझाव पत्र हस्तान्तरण गरेका हुन्। एमाले प्रधानमन्त्रीमा ओली नियुक्त भएपछि यस प्रकारको सुझाव दिए पनि त्यस बेला अघिल्लो सरकारबाट नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भइसकेकाले ती सुझाव समावेश हुन नसकेको सन्दर्भमा ताजगीकरण सहित पुनः सुझाव पत्र दिएको महासचिव पोखरेलले अवगत गराएका छन्। उनले एमाले मध्य पहाडी पुष्पला लोकमार्ग केन्द्रित संकल्प यात्राका आधारमा अघिल्लो सरकारलाई दिएको सुझावहरू पनि कार्यान्वयनमा आउन बाँकी रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले विकासका लागि भिजनरी सोच भएका एमाले जस्ता पार्टीले केन्द्रीय विभागहरूको राय समेतका आधारमा दिएको सुझाव सरकारको नीति तथा कार्यक्रम र बजेट तजुर्माका लागि उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद र बेपत्ता परिवारका सदस्यहरूको समस्यालाई अनदेखा नगर्न आग्रह गरेका छन्। पार्टीको नवलपरासी जिल्ला समन्वय समिति निर्वाचन क्षेत्र नम्बर 1 द्वारा आयोजित खबरदारी सभालाई बुधबार सम्बोधन गर्ने क्रममा उनले शहीद र बेपत्ता परिवारको आँसु लाग्ने भन्दै यस्तो बताएका हुन्। साथै उनले आफ्नो पार्टीले गरेको अभियानमा हजारौं जनसमुदाय जोडिएको उल्लेख गर्दै यो अभियानसँगै बेपत्ता परिवारको पीडा पनि जोडिएको बताएका छन्।
र अपमानका विरुद्ध सङ्घर्षको पनि झन्डा उठायौं। तपाईहरुलाई थाहा छ, देशभरि र मुख्यतः तराई मधेसका लाखौं युवा युवतीहरू नागरिकताको समस्याको कारण प्रताडित र आतंकित थिए। 1.5 वर्ष 2 वर्ष अगाडिसम्म ती लाखौं नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका कसले खोल्यो? तपाईहरुले कतिको विचार गर्नुभएको छ? माओवादी केन्द्रको नेतृत्वको सरकारले त्यो समस्याको समाधान गर्ने र लाखौं युवाहरूलाई नागरिकता दिलाउने लडाईँको नेतृत्व गरेर जित्यो पनि माओवादी केन्द्र।
फागुन 12 गतेदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान पुनः सुरु भएको छ। अभियान चैत्र 8मा चितवन पुगेर स्थगित गरिएको हो। मंगलबार अध्यक्ष पुष्पकमल दाहालले नवरपुलको गैडाकोटबाट अभियान पुनः सुरु गरेका हुन्। यसअघि पटक पटक स्थगित र सुरु हुने गरेको माओवादी अभियानले जनताको बीचमा जाने र संगठन विस्तार गर्ने लक्ष्य बोकेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संवैधानिक निकायमा नियुक्त भएका 52 जना पदाधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दायर मुद्दा बुधबार पनि हेर्दा हेर्दैमा गएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीश सपना मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा भएको सुनवाईमा बहस नसकिएपछि हेर्दा हेर्दैमा गएको हो। बहस नसकिएपछि आगामी आइतबार अर्थात् वैशाख 7 गतेका लागि पेशी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता समेत रहेका सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिएका छन्। गत माघदेखि सुरु नियमित सुनवाईको चौथो दिनमा बुधबार वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता कीर्तिनाथ शर्मा, हर्कबहादुर रावल लगायतले बहस गरेका थिए। 2077 साल मक्सिर 30 र त्यसपछि गरेर तत्कालीन प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न संवैधानिक आयोगमा 52 जना पदाधिकारी सिफारिस गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको बताएका छन्।
बुधबार काठमाडौँमा नेपाली कांग्रेसका नेता स्वर्गीय चन्द्र प्रकाश न्यौपानेको पहिलो स्मृति तथा ग्रन्थको लोकार्पण कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले लोकतन्त्र नै प्रमुख कुरा रहेको बताएका हुन्। पछिल्लो समय प्रतिगामी तत्त्वहरू सलबलाउन खोजेको भन्दै अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रही सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ। अहिले विभिन्न ढङ्गले प्रतिगामी शक्तिहरूले जुन सल्लाउन खोजेका छन्, विभाजन ल्याउन खोजेका छन् र जुन जटिल भूराजनीति छ, यस्तो अवस्थामा हामीले सङ्कीर्ण गुटगत अथवा चाहिँ दलगत चिन्तनभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढौँ।
त्यस्तै अध्यक्ष भट्टराईले आफू कांग्रेस र कम्युनिस्ट दुवै गुण भएको र अलि अगाडि बढेको मान्छे भएको समेत जिकिर गरेका छन्।
म त सामन्तवाद निरङ्कुशता मान्छे, त्यसैले 25-33 सालसम्म म काङ्ग्रेसकै निकटमा रहेँ। म कुनै पार्टीमा थिइनँ, नातागोता वरिपरिका सबै काङ्ग्रेसकै व्यक्तिहरू हुनुहुन्थ्यो। र जब बीपीले 33 सालमा त्यति बेलाको परिवेशमा राजासँग मेलमिलाप भनेर आउनुभयो, त्यति बेला मात्रै यो ठिक छैन भनेर बीपीलाई नै भनेर, म भर्खर 24-25 वर्ष उहाँलाई नै भने यो चाहिँ ठिक मन परेन तपाईँको भनेर नै मैले त्यसो केही समय हामी बिचमा बस्यौँ। र अनि पछि चाहिँ कम्युनिस्टहरूले चाहिँ राजतन्त्रको अन्त्य गर्ने जुन नारा दिन्थे त्यो पनि राजासँग नजिक भएका कम्युनिस्टहरूसँग होइन, जो गणतन्त्रका पक्ष थिए तीसँग लागेर मैले 72 सालसम्म म कम्युनिस्ट पार्टीमा रहेँ।
त्यस्तै अध्यक्ष भट्टराईले राजनीतिमा मूल्य मान्यता र निष्ठाभन्दा व्यक्तिका तडक भडक र सम्पत्ति मोह हाबी भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको केन्द्रीय समितिको बैठक बोलाएको छ। वैशाखको अन्तिम साता तोकिएको पार्टीको महाधिवेशनबारे औपचारिक निर्णय गर्न रासोपाले बिहिबार केन्द्रीय समितिको बैठक आह्वान गरेको हो। पार्टी सचिवालय बैठकको निर्णय र पार्टी कार्यवाहक सभापतिको आह्वानमा बिहिबार बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाइएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकमा एजेन्डा चारवटा रहेको पार्टीले जनाएको छ। जसअनुसार अघिल्लो बैठकको निर्णय सहितको पार्टी गतिविधिमा केन्द्रीय सदस्यहरूको रिपोर्टिङ र समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्ने पहिलो एजेन्डा रहेको छ। दोस्रो एजेन्डामा महाधिवेशन कार्य विवरणका सम्बन्धमा रहेको छ। रासोपाले यसअघि वैशाख 25 देखि 27 सम्म पहिलो राष्ट्रिय अधिवेशन चितवनमा गर्ने निर्णय गरेको थियो। तर सभापति रवि लामिछाने सहकारी मुद्दामा थुनामा पुगेपछि महाधिवेशन तोकिएको मितिमा नहुने निश्चित जस्तै भइसकेको छ। यसअघि बसेको सचिवालय बैठकमा समेत वैशाखको महाधिवेशन सार्ने कि हाललाई स्थगन मात्रै गर्ने भन्ने बारे छलफल भएको थियो। उक्त छलफलमा औपचारिक निर्णय केन्द्रीय कमिटिबाटै गर्न उपयुक्त हुने भनेर केन्द्रीय कमिटी बैठक आह्वान गरिएको थियो। महाधिवेशन बाहेक केन्द्रीय समिति बैठकमा विशेष रिपोर्टिङ, जनयात्रा कार्यक्रम, ब्लुप्रिन्ट कार्यदल, लिडरसिप एकाडेमी, प्रशिक्षण, संगठित सबलीकरण र विविध विषयमा छलफल हुने नेता झाको भनाइरहेको छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालमा कुनै अस्तित्व नरहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बबर महलमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजा देशबाट गइसकेको भन्दै पूर्व राजा शाह राजा नै नरहेको जिकिर गरेका छन्। उनले अस्तित्व नभए पनि आफूलाई पूर्व राजा भनेर ठाउँ ठाउँमा हिँड्ने गरेको बताएका छन्। उनले फागुन 7 गते र नयाँ वर्षको अवसरमा पूर्व राजा शाहले दिएको शुभकामनाप्रति असन्तुष्टि समेत जनाएका छन्। पूर्व राजा शाहलाई उनले संसदीय व्यवस्था मान्ने तर बदमासी गर्न खोजिरहेको आरोप लगाएका छन्। अध्यक्ष ठाकुरले आफूहरू अझै पनि सङ्घर्षमै रहेको जिकिर गरेका छन्। मधेसवादी अभियन्ता तथा मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराजको विरुद्ध जबरजस्ती करणी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार प्राप्त जाहेरीका आधारमा अनुसन्धान जारी नै रहेको छ। जाहेरवाला पक्षको दाबी पुष्टि हुने नहुने कुरा अनुसन्धानपछि मात्रै भन्न सकिने उनले बताएका छन्। जाहेरीमा डाक्टर अहिराजले मधेस मुलुकी एक नाबालिगलाई 17 वर्षको उमेरदेखि शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप लगाइएको छ। सुरुमा राष्ट्रिय महिला आयोगमा पुगेकी पीडितपछि केही महिला अधिकार कर्मीहरूको साथमा प्रहरीमा पुगेकी हुन्। उनले गत माघ 10 गते जिल्ला प्रहरी परिसर भद्रकाली स्थित महिला तथा बालबालिका सेवा केन्द्रमा जाहेरी दिएकी थिएन। उक्त जाहेरीलाई फागुन 3 गते प्रहरी कार्यालयको दर्ता किताबमा अभिलेखित गरिएको थियो। सोही आधारमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ आदेश माग गरिएको पीडितको पक्षमा काम गरिरहेकी एक सहयोगीले बताएकी छन्। उनका अनुसार पक्राउ पुर्जी जारी भएको 4 दिन भयो, तर अहिराज प्रहरी सम्पर्कमा भने आइसकेका छैनन्। सरकारले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह पीजी अध्ययन गर्ने आवश्यक चिकित्सक निर्वाह भत्ताको विषयलाई पुनः कार्यदल बनाएको छ। चिकित्सा शिक्षा आयोगको बुधबार बसेको 18औं बैठकले शिक्षा सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल बनेको छ। उक्त कार्यदलमा स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा, डाक्टर रमेश कान्त अधिकारी, मेडिकल काउन्सिलका पूर्व अध्यक्ष डाक्टर भगवान कोइराला, डाक्टर आईओएमका पूर्व डीन दिव्या सिंह शाह, नेपाल चिकित्सक संघका अध्यक्ष doctor Anil Karki, medical college and dental college association of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की, आईओएम र केयुको डीन लगायत रहेका छन्। अहिले 17वटा मेडिकल कलेजका 2000 भन्दा बढी आवश्यक चिकित्सक सरकारले निर्णय गरिएको निर्वाह भत्ता लागू नभएको भन्दै 2 हप्तादेखि सडक आन्दोलनमा रहेका छन्। सरकारले बनाएकै कार्यदलको सुझाव अनुसार नै चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरूलाई निर्वाह भत्ता दिने निर्णय गरेका थिए। तर आफैले गरेको कार्यदलको निर्णयलाई पन्छाएर पुनः अर्को कार्यदल बनाउने सरकारले निर्णय गरेको छ। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले आवश्यक चिकित्सकलाई 48,000 निर्वाह भत्ता दिने निर्णय गरेको हो। तर 2 महिना बितिसक्दा सरकारको निर्णयलाई मेडिकल कलेज सञ्चालकले अटेरी गरेर बसेका छन्।
सर्लाहीको बरथवा बजार स्थित सर्लाही गोल्डेन हस्पिटलका सञ्चालक दिपेश यादवमाथि सामूहिक आक्रमण गरिएको छ। मंगलबार राति बरहथवा नगरपालिका 7 निवासी रामप्रवेश गुप्ताका आफन्तले यादवमाथि सामूहिक आक्रमण गरेका हुन्। औंला काटिएपछि उपचारका लागि गुप्ता सर्लाही गोल्डेन हस्पिटलमा पुगेको र आफन्तको उपचारमा बढी रकम कसरी खर्च भयो भन्दै रजिस्टरमा लेखिएको उपचार खर्च विवरणको फोटो खिच्न खोज्दा आक्रमण भएको बताइएको छ। हस्पिटलका सञ्चालक यादवले रजिस्टरमा लेखिएको उपचार खर्च विवरणको फोटो खिच्न नमिल्ने भएकाले बिल दिन्छु भन्दा भन्दै दुई समूहबीच आक्रमण भएको बताइएको छ। उनले यदि उपचार खर्च बढी भएको खण्डमा बिल लिएर सम्बन्धित निकायमा जान सकिने प्रावधान हुँदाहुँदै पनि योजनाबद्ध रूपमा आफूमाथि आक्रमण गर्नेहरूलाई प्रहरीले पक्राउ गरेर तुरुन्तै छाडिदिएको समेत गुनासो गरेका छन्।
होइन, पुरै हातपात गर्न थाल्यो। अनि योजनाबद्ध तरिकाले त्यो उसको घरको मान्छे नआएर अरू अरू राजनीतिक कर्मी मान्छेहरू आएर पुरै योजनाबद्ध तरिकाले 15-20 जनाको टिम आएर अचानक आक्रमण गरिदियो।
हस्पिटलका सञ्चालक यादवका अनुसार केही स्थानीय नेताहरूले आफ्नो हस्पिटललाई बदनाम गर्ने उद्देश्यले योजना नै बनाएर सामूहिक आक्रमण गर्न लगाएको समेत आरोप लगाएका छन्। अनलाइन भुक्तानी प्लेटफर्म ई सेवाबाट 1 करोड रुपियाँ भन्दा बढी रकम चोरी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 घर भई हाल काठमाडौँ अनामनगर 22 बस्ने 22 वर्षीय राहुल बुढा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कालीमाटीबाट मंगलबार पक्राउ गरेको हो। उनले विभिन्न फिसिङ लिङ्कहरू पठाएर 4000 व्यक्तिको ई सेवा अकाउन्टबाट 1 करोड 2 लाख रुपियाँ चोरी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता अङ्गुर जेसीले जानकारी दिएका छन्। उनले एसएमएस मार्फत the alert, AT alert जस्ता फिसिङ लिङ्क पठाउने र उक्त लिङ्क खोलेपछि ई सेवामा पहुँच पुर्याएर रकम चोरी गरेको पाइएको प्रहरीको भनाइ छ। लिङ्क पठाएपछि तपाईको खाता सस्पेन्ड हुन लागेको चेतावनी दिँदै भेरिफाईको लिङ्क खोल्न लगाएर व्यक्तिका ई सेवामा पहुँच पुर्याएको आरोप समेत छ। उक्त रकम उनले पशुपति ग्लोबल इनोभेसन प्रालीको मर्चेन्ट खाताबाट जम्मा गरेको पाइएको छ। नेपाली सेनाले निकालेको तेस्रो ऐतिहासिक गोर्खा जितगढी पदयात्रामा सहभागी टोली मंगलबार पाल्पा पुगेको छ। गत चैत्र 28 गते गोर्खा दरबारबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएको गोर्खाबाट पश्चिमतर्फको पदमार्ग पछ्याउँदै पाल्पा पुगेको हो। राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, बर्दवाणी, सबुज, पुरानो गोरख र जितगढी लडाईँमा सहभागी गुरु बक्स गुल्मको झण्डा बोकेर बाजा गाजा सहित स्याङ्जाको चापाकोट 6 साखर हुँदै केलादी घाटबाट पाल्पा प्रवेश गरेको हो। टोलीलाई केलादीमा पञ्चेबाजा सहित फुलमालाले भव्यताका साथ स्वागत गरिएको थियो। नेपाली सेनाको टोलीलाई जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाल, रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा, रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापा लगायतले स्वागत गरेका थिए। अब इकोनोमिक न्युज। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले युरोप तथा अमेरिकाका वृद्धको अनुयायीहरूलाई नेपालको पर्यटनसँग जोड्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले विश्वभर 55 लाख भन्दा बढी बुद्धका अनुयायीलाई जोड्नुपर्ने बताएका हुन्। उनले युरोप र अमेरिकामा रहेका बुद्धका अनुयायीहरूले बुद्धिज्मलाई विभिन्न दर्शनबाट ग्रहण गरेकोले ती युरोप र अमेरिका नेपालका लागि मूल्यमा आधारित बजार भएको समेत बताएका छन्। उनले बुद्ध धर्मको 3 खण्ड महायाना, हिनायाना र थेरावादा मध्ये विश्वका धेरै देशमा एक वा दुई खण्डको अभ्यास हुने गरेको, नेपालमा तिनै खण्डको अभ्यास गर्ने अनुयायी भएकोले नेपालका लागि यो विशिष्ट पहिचान भएको समेत बताएका छन्।
धेरै जसो इन्डियन ट्राभल एजेन्ट्सहरूले बढी गर्नुहुन्छ हाम्रै साइट भए पनि, तर नेपाली एजेन्ट्सहरूले चाहिँ एकदम कम, छैन त नभनौँ तर धेरै कम गर्नुहुन्छ। अनि चाहिँ सरसर्ती हामीले हेर्दाखेरि चाहिँ 5-6वटा साइट्सहरू, की साइट्सहरू छन् जहाँ चाहिँ बुद्धिस्ट सर्किट भनेर प्रचारित छ। बुद्ध जन्मेको ठाउँबाट नेपाल चाहिँ as a gateway of Buddhist circuit हुनुपर्छ र यसको लाभ चाहिँ नेपाली एजेन्ट्सहरू र यो रिजनले नै त्यसरी यसलाई चाहिँ पोजिसनिङ गर्नुपर्छ भन्ने एउटा धारणासहित यो सुरु भएको थियो। आजको दिनमा हामीले अब हेऱ्यौँ भने हाम्रो लिमिटेसन त निश्चित रूपमा छन्, तर सम्भाव्यता हेऱ्यौँ भने करिब करिब 550 मिलियन बुद्धिस्ट फलोवर्सहरू छ संसारभरि।
यस्तै नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य ऋषिराम भण्डारीले जुन देशमा जस्तो स्रोत साधन छ त्यसको प्रयोगले आर्थिक रूपमा देश सम्पन्न भएको बताएका छन्। उनले सबैभन्दा बढी मरुभूमि रहेका मध्यपूर्वका देशहरू आफ्नै देशको खनिज पदार्थ बोकेर सम्पन्न भएको बताउँदै नेपालले आर्थिक रूपमा सबल बन्नका लागि यहाँको धर्म, खेलकुद तथा प्रकृतिको सदुपयोग गरी पर्यटन प्रवर्धन गर्नुपर्ने उल्लेख गरेका छन्।
हरेक देश चाहिँ जस्तै मिडल इस्टहरू सबभन्दा मरुभूमि भएर पनि किन अगाडि आयो भने उनीहरूको खनिज पदार्थ तेल नै आज चाहिँ उनीहरू सम्पन्न भए। अन्य देशहरूले पनि आफूसँग जे जे स्रोत र साधनहरू छन् तिनै स्रोत र साधनहरू प्रयोग गरेर चाहिँ उनीहरूले पर्यटनलाई चाहिँ प्रचार प्रसार र प्रवर्धन गरेका छन् र आफ्नो आर्थिक रूपमा चाहिँ अगाडि बढेको छ भने नेपालले पनि कहीँ न कहीँ धर्म, यहाँका खेलकुदहरू, यहाँका हिमालहरू र यहाँको प्रकृतिले हामीलाई जे छ यिनै चिजहरूबाट नै यो देश बन्छ, यो देश सम्पन्न हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
सीमित बजेट भए पनि पर्यटन प्रवर्धनका लागि हुने कार्यक्रमहरूमा सहयोग गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ।
मंगलबार 27 अङ्कले बढेको शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.01 अङ्कले बढेर 2696.23 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, लगानी, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर बढेको छ। आज जलविद्युत समूहको शेयर 1.63 र विकास बैंक समूहको शेयर 1.11% उकालो लागेको छ। आज corporate Bikas bank, Balefi hydro power, Nepal micro insurance, Crest micro life insurance कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन गुराँस लघुवित्त कम्पनीको शेयर भने सबैभन्दा धेरै 5.5% घटेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 4 अर्ब 54 करोडको कारोबार भएकोमा आज 329वटा कम्पनीका 1 करोड 66 लाख किता शेयर किनबेच हुँदा 7 अर्ब 26 करोड रुपैयाँको कारोबार भएको हो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको टेबलमा आउने कुरा बेजिङमा निर्भर रहेको बताएपछि चीनले बुधबार अमेरिकासँग व्यापार युद्ध लड्न नडराउने चेतावनी दिएको छ। यद्यपि चीनले वार्ताका लागि अमेरिकालाई पुनः आह्वान समेत गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले यदि अमेरिका वास्तवमै संवाद र वार्ताको माध्यमबाट समस्याको समाधान गर्न इच्छुक भए चेतावनी र ब्ल्याकमेलिङ जस्ता दबावको नीति रोक्नुपर्ने बताएका छन्। समानता र पारस्परिक लाभका आधारमा चीनसँग वार्ता गर्न तयार रहेको उनले बताएका छन्। ट्रम्पले सुरुमा चीनबाट आयात हुने सामानमा कर लगाएका थिए। हालै वासिङटनले अनुचित ठानेको व्यापार अभ्यासमाथि ती करहरू तीव्र रूपमा वृद्धि भएका छन्। यस वर्ष राष्ट्रपति ट्रम्पले चीनबाट आउने धेरै सामानमा थप 145% कर लगाएका छन् भने अन्य अवैध लागु पदार्थमा 20% र व्यापार अभ्यासमा 125% भन्दा बढी कर समावेश भएका छन्। ट्रम्प प्रशासनले स्मार्टफोन र ल्यापटप जस्ता केही प्राविधिक उत्पादनहरूमा भने पछिल्लो कर वृद्धिबाट अस्थायी छुट दिएको छ।
पेरुको एक अदालतले पूर्व राष्ट्रपति ओलान्टा हुमालालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर गर्दै 15 वर्षको जेल सजाय सुनाएको छ। पूर्व राष्ट्रपति हुमालाले सन् 2006 र सन् 2011मा आफ्नो चुनावी अभियानका लागि ब्राजिलियन निर्माण कम्पनी ओडेब्रेक्टबाट अवैध रूपमा रकम स्वीकार गरेको लिमाको राजधानीमा रहेको अदालतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अदालतले हुमालाकी पत्नी नादिनी हेरेडियालाई पनि 15 वर्षको जेल सजाय सुनाएको छ। 62 वर्षीय हेरेडियालाई ब्राजिलले शरण दिएको र त्यहाँ उनलाई यात्रा गर्न सुरक्षित हुने पेरुको विदेश मन्त्रालयले जनाएको छ। अभियोजनहरूको हुमालालाई 20 वर्ष र हेरेडियालाई 26.5 वर्षको जेल सजाय माग गरेका थिए। 3 वर्षभन्दा बढी समयसम्म चलेको मुद्दाको सुनवाईपछि अदालतले मंगलबार लामो समयदेखि प्रतीक्षा गरिएको फैसला सुनाएको हो। हुमाला सन् 2011देखि 16सम्म पेरुको राष्ट्रपति बनेका थिए। अब स्पोर्ट्स न्युज। आइसिसी युनाइटेड विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। तल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। हङकङले दिएको 116 रनको लक्ष्य नेपालले 1 विकेट गुमाएर 12 ओभरमा 3 बलमै भेट्टाउन सफल रह्यो। नेपालका सहिल पटेलले 42, कप्तान नरेन भट्टले 39 र निरज कुमार यादवले 23 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 46 ओभर 2 बलमा 115 रन बनाउँदा सबै विकेट गुमाएको थियो। हङकङका कप्तान शिव माथुरले सबैभन्दा धेरै 63 रन बनाए। नेपालका युवराज खत्रीले 4, विपिन प्रसाद शर्माले 3, सन्तोष यादवले 2 र अशोक धामीले 1 विकेट लिए। नेपालले पहिलो खेलमा युएई र दोस्रो खेलमा ओमानलाई पराजित गरेको थियो। अब नेपालले लिग चरणको चौथो तथा अन्तिम खेलमा आउँदो शनिबार अफगानिस्तानसँग खेल्नेछ। 5वटा टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष हुने U19 विश्वकपमा छनौट हुनेछन्। प्रतियोगिताका खेलहरू माथिल्लो र तल्लो मूलपानी मैदानमा भइरहेका छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको सक्रिय राजनीतिलाई लिएर विविध कोणबाट टीका टिप्पणी हुँदै भण्डारी एमालेमा फर्कने चर्चाले एमालेमा तरङ्ग, अध्यक्ष ओली भने त्रासमा। सरकारका काम कारबाहीलाई लिएर गठबन्धन दलभित्रैका नेताहरूले खुलेरै गर्न थाले आलोचना, सरकारको प्रवृत्ति समर्थन योग्य नरहेको विश्वप्रकाशको टिप्पणी। शिक्षकहरूको प्रदर्शन अझै जारी, सरकारको आश्वासनले आन्दोलन नरोकिने भन्दै थप सशक्त बनाउने घोषणा, काममा फर्कन सरकारको आह्वान। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्तिको मुद्दा आज पनि हेर्दा हेर्दैमा बहस नसकिएपछि अर्को पेशी आइतबारका लागि तोकियो। र अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङ 9 विकेटले पराजित। अब नेपालले शनिबार अफगानिस्तानसँग खेल्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।